मलाई अब तीजमा पौराणिक कथाको हिसाबले भन्ने हो भन्दाखेरि पार्वतीले चाहिँ महादेव पाउनुको चाहिँ लागि तपस्या गरिन् भन्ने चाहिँ छ। र यसको चाहिँ अर्थ मैले आफूले चाहिँ बुझ्दाखेरि हरेक मान्छेको, हरेक महिलाहरूको एउटा उद्देश्य हुन्छ। उद्देश्य प्राप्त गर्नुको चाहिँ लागि कठोर मेहनत गर्नुपर्छ भन्ने मैले बुझेँ। एउटा काल्पनिक भन्दा पनि अथवा परम्परावादी वा चाहिँ रूढिवादी तरिकाले भन्दा पनि हरेक महिलाको एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्तिको चाहिँ लागि कठोर सङ्घर्ष गर्नु चाहिँ पर्छ। कठोर सङ्घर्ष गरिसके पछाडि आफ्नो उद्देश्य प्राप्त हुन्छ भन्ने खाले मैले ढङ्गले बुझेको छु। अब तीजको इतिहासलाई लिँदाखेरि धेरै धर्म कर्म गर्न मानिसहरूले त व्रत बसेर चाहिँ मान्छन्, तर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई स्थापना गर्नको चाहिँ लागि महिलाहरूले चाहिँ तीजलाई पनि एउटा प्रगतिशील गीत गाएर परिवर्तनको लागि महिलाहरूले चाहिँ तीज मनाउन चाहिँ थाले। र खास गरी 46 साल आउनुभन्दा चाहिँ अगाडि पूर्वदेखि पश्चिमसम्म र काठमाडौँदेखि नेपालको कुनै पनि कुना काप्चामा यस्तै गीत गाएर हजारौँको सङ्ख्यामा चाहिँ महिलाहरूले चाहिँ तीज मनाउन चाहिँ थाले। र त्यसमा चाहिँ धेरै महिलाहरूले चाहिँ सचेत गर्ने काम पनि चाहिँ गरे। र आज यो पत्रकारहरूको चाहिँ तीजमा पनि म यस कारणले उपस्थित छु कि देशमा महिलाहरूको इस्यु धेरै छ, मुद्दाहरू धेरै चाहिँ छ। महिलाहरूले चाहिँ नाच्दा गाउँदा आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ देशमा महिलाहरूमाथि भइरहेको अन्याय, अत्याचार, विभेद, असमानता, हत्या, हिंसाका चाहिँ कुराहरूको गीत चाहिँ महिलाहरूले चाहिँ कतिको लेख्नु हुँदो रहेछ र कतिको गाउनु हुँदो रहेछ र उनीहरूको समस्याप्रति महिलाहरूले तीज मनाउँदाखेरि आफ्नो आस्था, आफ्नो प्रतिबद्धता कतिको चाहिँ जनाउनु हुँदो रहेछ, त्यो पनि हेर्न पाइन्छ भनेर म आएको।
आज हामीले केन्द्रीय महिला विभागको आयोजनामा तीजको अवसरमा विशेष गरी महिला पत्रकारहरूको लागि भनेर एउटा सानो जमघटको कार्यक्रम आयोजना गरेका छौँ। यो गर्नुको मुख्य उद्देश्य भनेको हामी सधैँ जस्तो व्यस्त जिन्दगी बाँचिरहेका महिला पत्रकारहरू एक आपसमा चिनजानको मौका पनि हुन्छ, आत्मीयता पनि हुन्छ र बेफुर्सदिलो एउटा जिन्दगीबाट केही समय राहत पनि मिल्छ भनेर साथीहरूलाई आफ्नो कार्यव्यस्ततालाई केही समय थाती राखेर भए पनि आजको कार्यक्रममा जुट्न आग्रह गरेका छौँ र सबै महिला दिदीबहिनीहरू आइरहनु भएको छ। यसले गर्दा हाम्रो परम्पराको निरन्तरता सँगसँगै एकअर्का बीचको आत्मीयता र भोलिका दिनमा सहकारितालाई पनि बढाउनेछ भन्ने अपेक्षा। मलाई त तीज भन्ने बित्तिकै आफ्नो माइत होइन, त्यसै गरी मामा घर, सानोमा मामा घर गएको, राति अझै हामी त राति 1-2 बजे उठेर दर खाएको। अब अहिले त दर खाने हामी अघिल्लै दिनबाट धेरै दिन अगाडिबाट गर्छौँ, तर त्यो बेलामा राति राति उठेर हामी निन्द्रैमा हुँदा पनि मम्मीहरूले ल उठ उठ दर खाने बेला भयो भनेर होइन दर जबरजस्ती खुवाएको र भोलि दिनभरि एकदम मर्ने गरेर व्रत बसेको त्यस्तो याद आउँछ। यसमा चाहिँ हामीले तीजलाई मात्रै होइन कुनै पनि चाडपर्वलाई भड्किलो बनाउन हुँदैन भन्ने लाग्छ। किनभने त्यो एउटा हुने मान्छेले लगाइदिँदा नहुने मान्छेलाई अथवा होइन हुँदा खाने वर्गलाई चाहिँ यसले ठुलो असर पुर्याउँछ र प्रभाव पार्छ भन्ने लाग्छ। हामीले एउटा समानताका कुरा गर्छौँ र समाजवादका कुरा गर्छौँ, सबै वर्ग समान हुन् भनेर एउटा उद्देश्यमा हिँडेका मानिसहरूले यसलाई भड्किलो बनाउनु हुन्न भन्ने लाग्छ। र आम जति पनि हामी यो चाडपर्वका नाममा गरिने पहिरनहरू, त्यसै गरी लगाउने गरगहनाहरूका कुराहरू हुन्छ होइन, यी कुराहरूलाई हामीले त्यति साह्रो चाहिँ महत्त्व दिन हुन्न भन्ने लाग्छ।
भन्ने बित्तिकै दिदीबहिनीहरूको एउटा महान चाड हो यो होइन। खुसीका दुःखका सबै कुराहरू साटासाट गर्ने, रमाउने एउटा महत्त्वपूर्ण चाड हो यो महिला दिदीबहिनीहरूको। मलाई फेरि त्यो गरगहनाको खासै त्यस्तो महत्त्व लाग्दैन होइन, किनभने सबै दिदीबहिनीहरूले ती गहनाहरू लगाउन नसक्ने पनि हुनुहुन्छ होइन। गरगहना अब एउटा भड्किलो जस्तो होइन, खर्च कुनै धेरै हुने सबैले त्यो गर्न सक्दैनन्। सबैले यो पर्वलाई राम्रो मनाउने दिदीबहिनीहरू सबैले एकदम त्यो घाँटी हेरेर हार निल्नुपर्छ भन्ने जस्तो त्यो खालको वेमा हामी जानुपर्छ। गहना मात्रै ठुलो कुरो होइन।
दिदीबहिनीहरूका सुखका दुःखका हैन ती कुराहरू साटासाट गर्ने, एउटा यो संस्कृतिलाई संरक्षण गर्ने यो तीजले त्यो खालको दिनुपर्छ सन्देश भन्ने लाग्छ मलाई। गरगहनाले एकातिर त्यो डर पनि हुन्छ, कतै मेरो चोरी हुने हो कि भन्ने पनि डर हुन्छ हैन। अनि कतै फेरि घर परिवारमा एकातिर त्यो पैसै नहुने, अनि अर्कोतिर गरगहना भड्किलो हुने, त्यसले गर्दाखेरि त्यतातिर नजानको लागि पनि म सबै दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो तीजलाई एकदम खुसी मनाउने, सबै दिदीबहिनीहरू खुसी हुने, ह्याप्पी हुने हैन। अनि गएर सुख दुःखका कुराहरू, खुसीका कुराहरू साटासाट गर्ने एकदमै महान ठुलो पर्व हो नि त दिदीबहिनीहरूको यो। त्यसरी मनाउनु सबै दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
तीज केवल दल खाने, नाच्ने, रमाइलो गर्ने यो एउटा जमघट मात्र नभएर यो संस्कृति, परम्परा र नारीहरूको उत्सव हो। जसरी हामी पत्रकारहरूले सत्यको लागि कलम चलाउँछौँ, त्यस्तै तीजले पनि प्रेरणा र मायाको लागि बोल्न सिकाउँछ। धन्यवाद।
हस्।
एकदमै कुनै पनि कुरालाई सकारात्मक रूपमा लिनु अहिले समाजको जुनसुकै क्षेत्रमा पनि एउटा जरुरी जस्तो देखिएको छ पहिलो कुरा चाहिँ। र तीजको विषयमा बोल्नु पर्दाखेरि सेलिब्रेसन, यसले चाहिँ नि एउटा सेलिब्रेसन गरेर एउटा सामाजिक सद्भाव, एकता र एउटा सकारात्मक एउटा त्यो वातावरणको लागि यो पर्व, यो चाड बनाउन नेपाली महिलाहरूको चाहिँ नि एउटा एकदमै यो चाहिँ नि ठुलो चाड भन्न म चाहन्छु। यसले चाहिँ नि त्यो एउटा राम्रो एउटा सद्भावपूर्ण चाहिँ नि सम्बन्धलाई स्थापित गर्नको लागि एकअर्काको बिचमा चाहिँ नि सहकार्य कसरी गर्न सकिन्छ भन्ने जस्ता यी तिन चारवटा कुरालाई यसले एकदमै दह्रो रूपमा लिएर आएको छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई, नेपाली दिदीबहिनीहरूलाई म तीजको शुभकामना पनि भन्न चाहन्छु र यसलाई हामीले नकारात्मक भन्दा पनि सकारात्मक रूपमा अगाडि लिएर जानुपर्छ। यो तपाईँ हामी सबैको साझा एउटा दायित्व पनि हो।
विभिन्न दृष्टिकोणसँग जुझ्नुपर्ने अवस्था छ। त्यही ठाउँमा पुग्नका लागि पनि पुरुष पत्रकार र महिला पत्रकारहरूले को सङ्घर्ष फरक छ भन्ने मलाई लाग्छ। आज हामी यहाँ पीडा बिसाउन भन्दा पनि हामी रमाइलो गर्नका लागि, सुख दुःख सेयर गर्नका लागि हामी यहाँ छौँ। महिला पत्रकार दिदीबहिनीहरूले हाम्रो पेसा नै समाजलाई उज्यालो छर्ने पेसा हो र महिला पत्रकार दिदीबहिनीहरू समाजको दीपका रूपमा हुनुहुन्छ। उहाँले आफ्नो अँध्यारोमा रहेर पनि समाजलाई उज्यालो दिने काम दिदीबहिनीहरूले गर्दै आउनुभएको छ। यो सञ्चार क्षेत्रमा रहेर म सम्पूर्ण महिला पत्रकार दिदीबहिनीहरूलाई उच्च सम्मान गर्न चाहन्छु र आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। प्रेस सोसाइटी नेपालले यो वर्षलाई प्रशिक्षण वर्ष 2082 का रूपमा अभियान सञ्चालन गरेको छ। हामीले देशव्यापी रूपमा प्रशिक्षण कार्यक्रम आयोजना गरेका छौँ। खास गरेर पत्रकारिता पेसा अब कतातर्फ जान्छ भन्ने विश्वव्यापी बहस छ। नयाँ प्रविधिले हामीलाई थिचेको छ। हामीले हिजो परम्परागत रूपमा गर्दै आएको पत्रकारिताको अहिले एक खालको अप्ठ्यारो अवस्थामा छ। नयाँ परिभाषाहरू पत्रकारिताको जन्मिरहेका छन्। यसले गर्दाखेरि अहिलेका क्रियाशील पत्रकारहरूलाई कसरी उहाँहरूलाई सशक्तिकरण गर्न सकिन्छ, यसै गरी नयाँ पत्रकारहरूलाई कसरी यो सञ्चारकर्ममा ल्याउन सकिन्छ भनेर प्रेस सोसाइटी नेपालले अभियान सञ्चालन गरिरहेको छ। हामीले महिला पत्रकारहरूलाई सशक्तिकरण गर्ने हिसाबले कार्ययोजनाहरू बनाएका छौँ र देशव्यापी यो अभियान पनि हामी सञ्चालन गर्दैछौँ। हाम्रो केन्द्रीय महिला विभागले यसको योजना पनि बनाएको छ। प्रेस सोसाइटी नेपालले आफ्नो इतिहासमा सधैँभरि महिलाहरूलाई, महिला पत्रकारहरूलाई उत्प्रेरित गरिरहेको छ, सशक्तिकरणमा मद्दत गरिरहेको छ। त्यसको एउटा उदाहरण हाम्रो माझमा रहनुभएकी नेपाल पत्रकार महासङ्घको अध्यक्ष वरिष्ठ पत्रकार निर्मला शर्मा हुनुहुन्छ। प्रेस सोसाइटी नेपालको ले उम्मेदवारको रूपमा उहाँलाई प्रस्ताव गरेर आज उहाँ देशको हामी सम्पूर्ण पत्रकारहरूको अध्यक्ष हुनुहुन्छ। हामीले हाम्रो सङ्गठनमा 33% साथीहरूलाई, महिला साथीहरूलाई हाम्रो कमिटीहरूमा सुनिश्चितता गरिरहेका छौँ। यसको एउटा उदाहरण, सशक्तिकरणको एउटा उदाहरण त्यो पनि हो भन्ने मलाई लाग्छ। र अवसरहरूमा पनि अनेकौँ अवसरहरूमा महिला पत्रकारहरूलाई हामीले अवसरहरू प्रदान गरिरहेका छौँ।
खास गरिकन नेपाली हिन्दू महिलाहरूको महान चाड तीज पर्व हामीले परम्परादेखि मनाउँदै आएको र हामीले मनाइरहनुपर्छ। त्यसले गर्दाखेरि पहिलेको जमानामा चाहिँ माइत जान नपाउने, धेरै काम हुने भएकोले गर्दाखेरि तीजको दिन दाजुभाइ माइती लिन आउने भएर माइत जान पाउने अवसर हुन्थ्यो अरे। तर अहिले त त्यस्तो छैन, अहिले त धेरै परिवर्तन भइसकेको छ। अहिले त फुर्सद हुँदाखेरि माइती पनि जान पाइरहन्छ र तीज पनि धेरै ठाउँमा मनाइन्छ। विभिन्न सङ्घ सङ्गठनमा काम गर्ने महिलाहरू भएकोले गर्दाखेरि कहिले सङ्गठनमा, कहिले आफ्नो कार्यालयमा, कहिले चाहिँ पार्टीमा, त्यसले साथीभाइसँग गर्दाखेरि धेरै ठाउँमा मनाइन्छ। तर परम्परागत रूपमा हामीले चाहिँ मनाउनु पर्छ, आफ्नो संस्कृति धर्म परम्परालाई छोड्नु। मेरो विचारमा गरगहना पनि एउटा सम्पत्ति हो, आफ्नो निजी सम्पत्ति होइन। त्यो दिन चाहिँ के हुन्छ महिलाले भने आफ्नो चाड हो, यो दिन चाहिँ हामीले लगाउँ भन्ने खालको चाहिँ चाहना हुन्छ होइन। सबै दिन लगाएर हिँडिँदैन, विशेष दिनमा चाहिँ लगाइन्छ। तर पनि गरगहनालाई चाहिँ त्यति महत्त्व चाहिँ दिनु हुँदैन, किनभने जोसँग छ उसले लगाउँछ, जोसँग छैन उसलाई चाहिँ हामीले एउटा अलिकति डोमिनेट फिल हुने जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि गरगहनालाई खासै चाहिँ महत्त्व दिनु हुँदैन, तर सामान्य रूपमा लगाउन त लगाउन मिल्छ।
जे समाजका समस्याहरू थिए त्यो बेलाको हामीले परिकल्पना गऱ्यौँ भने तीज एउटा आफ्नो पीडा पोख्ने, आफ्नो दुःख पोख्ने थलोको रूपमा यो तीजलाई लिन्थ्यो। विकास थिएन, बाटोघाटो थिएन, बर्खाको बेला खोला बग्थ्यो, चिठी पठाउने आफूलाई लेख्न आउँथेन, टेलिफोनहरू थिएनन्, मोबाइलका कुरा धेरै पर छोडिदिनुहोस्। त्यो जमानामा आफन्त भेट्नको निम्ति, माइती भेट्नको निम्ति, दाजुभाइ भेट्नको निम्ति हाम्रा अग्रजहरूले एक वर्षको तीज पर्व कुर्नु पर्थ्यो। अनि त्यो तीजमा भेट हुँदा सङ्गी साथीसित आफ्ना दुःख बिसाउने, खुसी भए खुसी बेसाउने, आफ्ना माइतीहरूसित घरका के पीडा छन् पीडा पोख्ने, यो पर्वको रूपमा तीज थियो। त्यसैले यो तीजसित हाम्रा आमाहरूका, हाम्रा अग्रजहरूका आँसुहरू मिसिएका छन्, म तपाईँहरूसँग राख्न चाहन्छु। त्यसै गरी तीज भनेको हाँसोको पर्व हो। जब हामी तीजमा भेट हुन्छौँ, जब हाम्रा मिलन हुन्छन्, लामो समयपछिको हाम्रा मिलन हुन्छ, हाम्रा मनमा खुसी छाउँछ, हामी खुसी हुन्छौँ, नाच्छौँ, गाउँछौँ, अङ्कमाल गर्छौँ। त्यसैले तीजमा खुसी मिसिएको छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, तीज इतिहासको पर्व पनि हो। हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा पारिवारिक मान्यता, यी चिजहरूको संरक्षण गर्ने पर्व पनि हो। त्यसैले म फेरि दोहोऱ्याउँछु, तीज भनेको हाँसोको पर्व, तीज भनेको आँसुको पर्व, तीज भनेको इतिहासको पर्व। यी सबै खालको मिश्रण यो तीजमा छ। तसर्थ यो तीज अत्यन्त महत्त्वपूर्ण छ।